नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। आज पनि हामी यिनै विषयमा केन्द्रित रहेर यहाँहरूसँग छलफल गर्नेछौँ, यहाँहरूका विचार, समस्या वा गुनासो लिनेछौँ। विशेष गरी निर्वाचन केन्द्रित भएर हामी पछिल्लो केही समय यता विचार सुनिरहेका छौँ, निर्वाचन क्षेत्र केन्द्रित नेताहरूका अभिव्यक्ति सुनिरहेका छौँ र निर्वाचन आयोग, सरकारदेखि सबै पक्षको तयारीका बारेमा चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, निर्वाचन लागेको छ, देशभर दल र उम्मेद्वारहरू मतदाता रिझाउन व्यस्त छन्। आफ्ना एजेन्डा घोषणा पत्र मार्फत अगाडि पुर्याएका उम्मेद्वारहरू जनतामाझ आफ्ना घोषणा पत्र र त्यसमा समेटिएका विषयवस्तुहरूलाई यति बेला विभिन्न स्थानमा पुर्याइरहेको अवस्था छ। चर्चा अनेक छन्, अनेक तरिकाले उनीहरूले मत मागिरहेका छन्, भनिरहेका छन् आफू नै सर्वे सर्वा रहेको र आफ्ना एजेन्डा नै सबैभन्दा उत्कृष्ट एजेन्डा रहेको उनीहरूले दावी गरिरहेका छन्। यसैबीच केही स्थानमा त उम्मेद्वारहरूलाई लखेट्ने क्रम पनि जारी रहेको छ। केही उम्मेद्वार विरुद्ध नाराबाजी समेत भएका छन् र दाङमा त नेकपा एमालेको झण्डा रासपाले जलाएपछि विवाद नै उत्पन्न भएको छ। रासपाले रूपन्देहीको भैरवा र कास्कीको पोखरामा आयोजना गर्ने भनेको विशाल आम सभा समेत स्थगित गर्न पुगेको छ र आज दाङमा आयोजना कार्यक्रम भने आयोजना भएको छ। यता आफ्नो पार्टीको झण्डा जलाइएको विषयलाई लिएर नेकपा एमालेका महासचिव शङ्कर पोखरेलदेखि विभिन्न भातृ संघ संगठनहरूले आपत्ति जनाएका छन् र तत्काल कारबाही नगरे आफूहरू पनि प्रतिकारमा उत्रिने चेतावनी दिएका छन्। निर्वाचन आयोगले यस्ता गतिविधि नगर्नका लागि सचेत गराइरहेको छ, खबरदारी गरिरहेको छ र राजनीतिक दलहरूले यसलाई अटेर गरिरहेको अवस्था छ। यिनै विषय आज हामी उठान गर्नेछौँ। यसै बीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, यद्यपि उहाँसँग हामी संवादमा जोडिन सकेका छैनौँ। चर्चा निर्वाचनकै छ। निर्वाचनकै माहौललाई लिएर यति बेला भइरहेका विभिन्न गतिविधि र गतिविधिले उत्पन्न गरेका परिस्थितिले कतै निर्वाचन फेरि भाँडिने हो कि भन्ने संशय पनि पैदा भएको छ। खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीच अहिले दूरी बढिरहेको छ। एकले अर्कोलाई लखेट्ने, धपाउने र झन्डा जलाउने सम्मका गतिविधिहरू चलिरहेका छन्। यसैबीच रासपाका कार्यकर्ताले स्वर्गीय पूर्व राजा वीरेन्द्र शाहको शालिगमा टेकेको र शालिगमा दुर्व्यवहार गरेको भन्दै राप्रपाले पनि आपत्ति जनाएको छ। दर्शकवृन्द, यही प्रसङ्ग हामी एकैछिनमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर सर, हेलो सर, सुन्नु सर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
ए सर, म काभ्रे रोसी साथ होइन,
हजुर
अनि म निरञ्जन अधिकारी। यो तपाईँहरूले सर सुन्नु सर,
हजुर, हामी सुन्दैछौँ।
अनि यो के अरे नेताहरूलाई सोद्धाखेरि गर्नुहोस् न, तपाईँहरू सिडिओ सरुवा गर्नुहुन्छ, वो पुलिसहरूले इन्सपेक्टरहरू सरुवा गर्नुहुन्छ, तपाईँहरू अनि के हामीले कार्यवाही गरेनौँ भन्नुहुन्छ, भन्नु न। अनि नेताहरू कस्ता भने पिच पिचमा हिँड्ने, लोकल बाटोमा नै हिँड्ने, अनि त्यस्तालाई भोट दिएर के गर्ने हामीले? अनि भोलि के विकास गर्छन् तिनीहरूले देख्दै नदेखेको ठाउँमा, अनि झोले जे जे भन्यो त्यही त्यही गर्छन्। त्यही भनेर मैले हजुरहरूसित यसो त्यो पत्रकार त्यो म अब ग्लोबल टिभीको त 5 बजे ठ्याक्क खोल्छु,
हजुर,
अनि त्यो मलाई चित्त बुझेन कि सर, त्यो सोध्नुहोस् न तपाईँहरू त्यो नेताहरूसित।
हस्, धन्यवाद।
अनि तपाईँहरूले पैसा कसरी तपाईँहरू जुत्तो चप्पल लाएर आउनुहुन्छ, तपाईँहरू त्यो महल कसरी बनाउनुहुन्छ, के का आधारले बनाउनुहुन्छ? जनताको जहाँका चाहिँ जनताले राम्रो लाउनु पाएन, मिठो खान पाएन, एक जोर चप्पल लाउनु पाएन, तपाईँले यस्तो कसरी लाउनु हो भनेर सोध्नुहोस् न सर।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग काभ्रेको रोसी सातबाट निरञ्जन अधिकारी जोडिनु भएको थियो। दर्शकवृन्द, उहाँले भन्दै हुनुहुन्थ्यो नेताहरू यति बेला चुनावी मैदानमा पनि छन्, तर उनीहरूले पिच बाटो मात्रै देख्छन्, कच्ची बाटो पटक्कै देख्दैनन्। त्यस्ता नेतालाई मत किन दिने? र नेताहरू चिल्लो बाटोमा मात्रै हिँड्न रुचाउँछन्, जनता हिँड्ने बाटोमा अथवा कच्ची बाटोमा नेताहरू हिँड्न रुचाउँदैनन्। त्यस्ता नेताले के गर्लान् र के गर्ने अपेक्षा राख्ने र तिनीहरूलाई मत दिने, उहाँको प्रश्न यो थियो। र उहाँले नेताहरूलाई यो प्रश्न सोध्नका लागि आह्वान गर्नुभएको थियो, तपाईहरू नेता हुँदै गर्दा, जनतामा जाँदै गर्दा जुन शैलीमा जानुहुन्छ, सत्ता र शक्तिमा पुगेपछि तपाईको त्यो स्वरूप नै परिवर्तन हुन्छ। चप्पल लगाएर चप्पल पड्काएर गाउँ छिरेका नेताहरू सहर पसेपछि धनाढ्य कसरी हुन्छन्, उनीहरूको महल कसरी ठडिन्छ, उनीहरूसँग करोडौंका गाडी कसरी आउँछन्, यो प्रश्न पनि नेताहरूलाई सोधिनुपर्छ र यहाँहरूले मार्फत यो नेताहरूसम्म पुगोस् भनेर हामीलाई उहाँले आफ्नो विचारका रूपमा यो प्रश्न राख्नु भएको थियो। पक्कै पनि जनताले नेतालाई प्रश्न गर्ने हो। अझै अहिले त निर्वाचनको सम्मुखमा हामी छौँ। निर्वाचन आउँदै गर्दा दलहरूलाई र दलका उम्मेद्वारलाई प्रश्नसँग सोध्नुपर्छ, एजेन्डा के हुन्, हिजो के गर्नुभयो, आज के गर्दै हुनुहुन्छ र भोलि के गर्ने सोच हुनुहुन्छ। हिजो तपाईँले ल्याएका प्रतिबद्धता पत्र, ती चुनावी घोषणा पत्रमा के लेखिएका थिए, ती कति पुरा गर्नुभयो र अहिले तपाईँले जुन प्रतिबद्धता घोषणा पत्र लेखेर घर दैलोमा आउँदै हुनुहुन्छ, यी पुरा गर्ने आधारहरू के हुन् र पुरा नगर्यो भने के सजाय भोग्न तयार हुनुहुन्छ, यो प्रश्न सोध्नुपर्नेछ। चाहे पुराना राजनीतिक दल हुन् वा नयाँ भनेर जनतामाझ पुग्दै गरेका राजनीतिक पार्टी, दल, अनुहार वा जो कोही किन नहुन्, यिनीहरूलाई यहाँहरूले राम्रोसँग प्रश्न सोध्नुपर्नेछ। तपाईहरू एजेन्डा ल्याउँदै गर्दा अथवा यहाँहरूले समस्या गुनासो देखाउँदै गर्दा तपाईँले समाधान गर्ने बाटो के हो? 5 वर्षभित्र देशलाई काया पलट गर्छौं भनेर हुङ्कार छाड्दै गर्दा त्यसका आधारहरू के हुन्? विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउँछौं र रोजगारी दिन्छौं भन्दै गर्दा देशको आय स्रोत के हो र रोजगारी दिने क्षेत्रहरू के हुन्? कसरी यहाँ रोजगारी सिर्जना हुन सक्छ? 5 वर्षभित्र कसैले 2 लाख, 5 लाख, 10 लाखसम्मका यहाँ कुरा गरिरहेका छन्, घोषणापत्रमा लेखिरहेका छन्। यिनीहरूले कसरी विदेशमा रहेका नेपालीलाई यहाँ ल्याउन सक्ने, विदेशमा भएको पद्धतिलाई यहाँ कसरी लागू गर्न सक्ने, त्यो एजेन्डा छ। यहाँहरूले पक्कै पनि प्रश्न सोध्नुहुनेछ। किसानले समयमै बिउ बिजन र मल पाउन सकिरहेका छैनन्। नेताहरूले अहिले भनिरहेका छन् अब बिउ बिजन मल सिँचाइको केही अभाव हुन दिन्नौ, हामी छु मन्तरकै भरमा समाधान गरिदिन्छौँ भनिरहेका छन्। त्यसका लागि आय स्रोत के हो? मल कारखाना यहाँ खोल्ने क्षमता राख्ने नेता को हो? उसको दलमा नेतृत्वमा पुगेपछि उसको क्षमता कति रहन्छ? अर्थात् नेतान्त तपाईहरू माझ गएर अहिले उसले चटक देखाइरहेको छ। तपाई केही काम गर्दै हुनुहुन्छ भने त्यही काममा उसले सँगसँगै काम गरिरहेको छ। पक्कै पनि त्यस्तो नेताले तपाईसँग मत मात्रै मागेको छैन, तपाईको मगज पनि भुटिरहेको छ। त्यसैले आम मतदाताले निकै गम्भीरताका साथ मनन गर्नुपर्ने हुन्छ, देश कहिलेसम्म यही अवस्थामा राख्ने र देशलाई कहिलेसम्म दलको दलदलबाट बाहिर निकाल्ने, एजेन्डा, नीति, नियम, सिस्टम, पद्धति कहिले लागू हुने, आफ्ना र आफन्तहरूलाई मात्रै कहिलेसम्म पोस्ने, यावत प्रश्नहरू छन्। यो प्रश्नको जवाब यो बेलामा आम जनताले माग्नुपर्छ र उम्मेद्वार अथवा दलीय रूपमा तपाई माझ मत माग्न पुगेका नेताहरूले यसको जवाब दिनै पर्छ। हामीले मतदानमा सही र योग्य व्यक्तिलाई छनौट गर्न सकेनौँ भने हामी फेरि अर्को 5 वर्ष यिनै नेता र आफूले विजय गराएर पठाएको उम्मेद्वारप्रति कटाक्ष गर्नु, आलोचना गर्नु, उनीहरूको टिप्पणी गर्नु बाहेक अरू केही रहँदैन। दर्शकवृन्द, यसैबीचमा कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। हजुर नमस्कार, कृपया हजुर यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार नमस्कार। गौतम शर्मा प्युठानबाट।
हजुर
एउटा उसले मिडियाले प्रधान माने पार्टीका नेताहरूको बिचमा चाहिँ छलफल गराउने भनेर एउटा कार्यक्रम ल्याउन खोज्दा बालेन शाहले के भन्नु भन्दाखेरि म हत्यारासँग एउटै मञ्चमा बसेर चाहिँ छलफल गर्दैन भन्ने खालको अभिव्यक्ति दिनुभयो।
हजुर
यदि कथम कदाचित उहाँ चाहिँ झापा 5बाट हार्नुभयो र केपीले चाहिँ जिते भने उहाँ चाहिँ के अरे प्रधानमन्त्री के अरे केपीले जिते भने केपी नेपालमा केपीले झापामा जिते हुनाले म नेपालमै बस्दैन भनेर चाहिँ नभन्नु होला, होइन। मैले चाहिँ त्यो उहाँलाई चाहिँ शुभकामना दिन्छु। त्यसपछि एउटा नेपालीले दुई देशको नागरिकता लिन पाउने कि नपाउने, अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जितेर सरकार बनायो भने एउटा नेपालीले दुईटा देशको चाहिँ पासपोर्ट लिन पाउने कि नपाउने, होइन? यस सम्बन्धमा चाहिँ सम्बन्धित पार्टीलाई सोधिदिनु हुन हार्दिक अनुरोध गर्छु। हवस् त, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्युठानबाट गौतम शर्मा जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, जसले जनताको सामु फेस गर्न सक्दैन, जसले समूहगत रूपमा उभिएर जवाफ दिन सक्दैन, जो जनताप्रति उत्तरदायी हुन सक्दैन, जो आफ्नो प्रतिस्पर्धीसँग सँगै बसेर आफ्ना एजेन्डा प्रस्तुत गर्न सक्दैन, त्यसलाई हामीले किन विश्वास गर्ने भनेर उहाँले काठमाडौँ महानगरका पूर्व मेयर झापा 5 का रासोपाका उम्मेद्वार बालेन्द्र शाह बालेनप्रति इङ्कित गर्दै उहाँले अभिव्यक्ति दिनुभएको थियो र उहाँले रासोपाका सभापति लगायतलाई इङ्कित गर्दै भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा पुग्यो भने दुई देशका नागरिकता लिन पाइन्छ, दुई देशका राहदानी लिन पाइन्छ, के यो रासपाले यो नियम लागू गर्छ भनेर उहाँले अर्को प्रश्नका रूपमा उठाउनु भएको थियो। पक्कै पनि यो जवाफ रासपाको नेतृत्वबाट, रासपाका नेताहरूबाट आउनेछ, अपेक्षा गरौँ। यति बेला ग्लोबल टेलिभिजन पनि देशका विभिन्न स्थानमा पुगेको छ। उम्मेद्वारहरूसँग सामूहिकदेखि व्यक्तिगत रूपमा समेत उसले प्रश्न उठाएको छ, आम मतदातालाई सोधिरहेको छ, आम नागरिकलाई सोधिरहेको छ, तपाई निर्वाचनमा मत हाल्न जाँदै गर्दा होस् या मत माग्न जाँदै गर्दा तपाईका एजेन्डा के छन् र मत हाल्न जाँदै गर्दा कस्तो उम्मेद्वार अब चुनिनुपर्छ र चुन्दै हुनुहुन्छ, यावत प्रश्नहरू हाम्रा सहकर्मीहरूले देशका विभिन्न स्थानबाट गरिरहनु भएको छ। पूर्वदेखि पश्चिमसम्म ग्लोबल टेलिभिजन यति बेला ठाउँ ठाउँ ठाउँमा टोल टोलमा निर्वाचन क्षेत्रमा केन्द्रित भएको छ। यसैबीच राजु आचार्य हामीसँग हुनुहुन्छ, जो मोरङका विभिन्न निर्वाचन क्षेत्रमा पुग्नु भएको छ र त्यहाँको अवस्था के छ, मतदाता के भन्छन्, उम्मेद्वारको मनोभावना के छ, यो बारेमा हामी बुझ्ने प्रयास गर्नेछौँ। यति बेला हाम्रो प्रत्यक्ष भिडियो संवादमा सहकर्मी राजुजी जोडिनु भएको छ। राजुजी हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकवृन्द, सहकर्मी राजु आचार्य यति बेला मोरङमा हुनुहुन्छ। मोरङको निर्वाचन क्षेत्रहरूमा कस्तो चुनावी माहौल छ, त्यहाँको अवस्था के छ, यो बारेमा हामी थप जान्ने प्रयत्न गरिरहेका छौँ। हामी देशका विभिन्न स्थानमा पुगेका छौँ। पूर्वदेखि पश्चिम, तराईदेखि पहाड हिमालसम्म ग्लोबल टेलिभिजन परिवारले यति बेला मतदातासँग, उम्मेद्वारसँग, आम नागरिकसँग संवाद गरिरहेको छ। त्यहाँको वस्तुस्थिति र धरातलीय अवस्थाको बारेमा चित्रण गरिरहेको छ र भनिरहेको छ, योग्यलाई मत दिउँ, दलभन्दा माथि उठ्न सकौँ, योग्य उम्मेद्वार छानौँ, चाहे पुरानो राजनीतिक दल भन्नेका उम्मेद्वार हुन् या आफूलाई नयाँ र वैकल्पिक भन्नेहरू नै किन नहुन्, यिनीहरूमध्ये तपाई योग्य व्यक्तिलाई मात्रै छनौट गर्नुहोस् भनेर आम बुद्धिजीवीहरूले भनिरहेका छन्। सञ्चार माध्यमबाट पनि त्यही नै उद्घोष भइरहेको छ। हामी कुनै दल, कुनै पार्टी, कुनै व्यक्तिलाई हामी मत दिनुहोस् वा दिनुपर्छ भन्ने पक्षमा कदापि छैनौँ, तर हामी यो भन्न सक्छौँ, योग्य व्यक्तिलाई मत दिनुहोस्, चाहे पुरानो पार्टी, नयाँ पार्टी, स्वतन्त्र नै किन नहुन्, जो अब्बल छ, सक्षम छ, जसले जनता र राष्ट्रको हित गर्न सक्छ, जसले नीति नियम र कानुन बनाउन सक्छ, जसले जनताको मर्म बुझ्न सक्छ, त्यसलाई मात्रै मत दिउँ, हामी यति भन्न सक्छौँ। यति बेला सहकर्मी राजु आचार्य मोरङमा हुनुहुन्छ।
उहाँसँग हामी जोडिने प्रयत्न गरिरहेका छौँ। मोरङका विभिन्न निर्वाचन क्षेत्र, त्यहाँको चुनावी माहौल र त्यहाँको अवस्थाका बारेमा हामी चर्चा गर्नेवाला छौँ। खास गरी मोरङ नेपाली काङ्ग्रेसको इतिहास बोकेको ठाउँ भनिन्छ, जहाँबाट अहिले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइराला, त्यसैगरी नेपाली काङ्ग्रेसका अहिलेका महामन्त्री लगायतका नेताहरू त्यहाँबाट प्रतिस्पर्धा गरिरहेका छन्। अन्य राजनीतिक दलहरूबाट पनि शीर्ष स्तरका नेताहरू समेत मोरङमा छन् र मोरङको चुनावी माहौल कस्तो छ यो विषय हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ। राजुजी हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकबिन, हामी एकैछिनमा हाम्रा सहकर्मीसँग जोडिने प्रयत्न गर्नेछौँ। यति बेला हामी निर्वाचन आयोगले आज पत्रकार सम्मेलन गरेको छ र पत्रकार सम्मेलन गर्दै गर्दा निर्वाचन आयोगले बैंक खाता खोल्ने काम उम्मेद्वारहरूले नगरेको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। किन उम्मेद्वारहरूले आफ्नो बैंक खाता खोल्नका लागि ढिलाइ गरिरहेका छन् भनेर निर्वाचन आयोगले प्रश्न उठाएको छ र निर्वाचनको प्रचार प्रसार सम्बन्धी सबै खर्च सोही खाताबाट हुनुपर्ने र त्यो हुनका लागि बैंक खाता खोल्नुपर्ने भएकोमा पनि अधिकांश उम्मेद्वारले बैंक खाता नखोलेको भनेर निर्वाचन आयोगले जनाएको छ। र निर्वाचन आयोगले भनेको छ चुनावी अभियानका क्रममा रहेका उम्मेद्वारहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरिरहेका छन्, ठाडो रूपमा एकले अर्कोलाई दोषारोपण गरिरहेका छन्, यो नितान्त गलत छ, यसमा आफूहरूको ध्यान आकर्षण भएको भनेर निर्वाचन आयोगकी सहायक प्रवक्ता सीता पुन श्रेष्ठले आज पत्रकार सम्मेलनमा जानकारी दिएकी छन्। अबका क्रममा उनको यो अभिव्यक्ति सुनौ।
सार्वजनिक गर्ने घोषणापत्र अथवा बैंक खाता कहिलेसम्म तपाईले निर्वाचन नै गर्ने दिनसम्म दिने हो कि भन्ने रहेको छ। यो मुख्य कुरा के हो भने निर्वाचन प्रचार प्रसार गर्ने समय नै फागुन 4 गतेबाट सुरु हुने, 4 गतेबाट त्यो खाता सञ्चालन होस् भन्ने आयोगको अपेक्षा हो। र आयोगले चाहिँ अहिले घोषणापत्र र निर्वाचन बैंक खातालाई चाहिँ अलि बढी फोकस गरेको र प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ भनेर दललाई चाहिँ निर्देशनात्मक आदेश जारी गरेको पनि अहिले हो। र यसमा चाहिँ हामीले केही फ्लेक्जिबल भएको हो, किन भन्दाखेरि निर्वाचन 4 गतेबाट प्रचार प्रसार हुने र अहिले चाहिँ के भयो भन्दाखेरि बैंक खाता खोल्नको लागि अब उहाँहरू प्रचार प्रसारमा होमिसक्नुभयो र हाम्रो के भएछ भने सिफारिस दलले निर्वाचन आयोगबाट लिने अनि त्यस्तै गरेर उम्मेदवारले चाहिँ निर्वाचन कार्यालयबाट, जिल्ला निर्वाचन कार्यालय अथवा प्रदेश निर्वाचन कार्यालयबाट लिनुपर्नेछ। किन त्यसो गरियो भन्दाखेरि चाहिँ यो हामीलाई रेकर्ड राख्नको लागि, नभए हामीले निर्वाचन अधिकृतहरूको कार्यालयबाट पनि त सिफारिस लान सक्नुहुन्थ्यो होइन। त्यो किन गरियो भन्दाखेरि हामीलाई भोलि हाम्रो थायी कार्यालय भनेको जिल्ला निर्वाचन कार्यालय हो, त्यहाँ रेकर्ड रहन्छ र पछि हाम्रो त्यो पहुँचमा रहन्छ भनेर हामीले त्यसो गर्यौँ। त्यसले गर्दा उम्मेदवारलाई अलिकति सिफारिस लिन गाह्रो पनि भयो कि। र यो समयमा तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो समयमा एकदमै बढी पब्लिक होलिडे भइदियो, बैंक खाताहरू खोल्नलाई चाहिँ अलि असहज पनि भयो। र अघि एउटा छुटेको कुरा पनि मैले यहाँ के थप गर्न चाहेँ भने हामीले यही निर्वाचन बैंक खातालाई प्रभावकारी र सहजीकरण रूपमा खाता खोल्न उम्मेदवारलाई कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले ब्याङ्कहरूको सिइओहरूलाई निर्वाचन आयोगले छलफल गरेर उहाँहरूसँग समन्वय गरेर उहाँहरूले पनि सकेको सहजीकरण गर्छौँ भनेर हामीलाई सहयोग गर्नुभएको छ, प्रतिबद्धता पनि जनाउनु भएको छ। सोही अनुसार हामीले कसरी उम्मेदवारलाई सजिलो हुन्छ त्यही अनुसारै खाता खोल्ने भनेर हामीले गराएका छौँ। यसमा चाहिँ यो समय सीमा चाहिँ हामीले 3 गतेभित्र गरिदिनु भएको भए राम्रो र त्यसपछि लाग्ने खर्च सबै त्यहीँबाट मार्फत ट्रान्जेक्सन गरिदिनु भएको भए राम्रो भन्ने हाम्रो अपेक्षा हो। तैपनि नखोलिसक्नु भएको छ भने जसरी पनि खोल्नुहोस् भनेर आयोगले अपेक्षा गरेको छ र त्यही अनुसार निर्देशन जारी गरेको छ। यसमा केही दिन लाग्न सक्ने देखिन्छ, 1-2 दिन अझै उहाँहरूले खोल्नुहुन्छ कि भन्ने, किनकि आजको अघिल्लो यो बिहान आज 10 बजीदेखि आज फेरि आज शुक्रबार पर्यो, 12 बजीसम्म हुन्छ कति हुन्छ बैंक our नागरिकका लागि। उहाँ त्यो समय हेर्दाखेरि एकदम ऱ्यापिड रूपमा बढेको पनि मैले निवेदन गर्न चाहेँ। त्यही कारणले गर्दा।
दर्शकबिन, हामी निर्वाचन केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यहाँहरूसँगको टेलिफोन संवाद पनि हामी निर्वाचन केन्द्रित रही गरेर गरिरहेका छौँ। यसैबीचमा मोरङमा हाम्रा सहकर्मी राजु आचार्य हुनुहुन्छ। मोरङका विभिन्न निर्वाचन क्षेत्रको माहौल कस्तो छ, त्यहाँका उम्मेद्वारदेखि मतदाता स्थानीयहरू के भन्छन्, यो विषयमा हामी जानकारी लिने प्रयत्न गरिरहेका छौँ। हाम्रो प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ सहकर्मी राजु आचार्य। राजुजी,
हजुर सुदर्शनजी।
आज यहाँहरू बिहानैदेखि मोरङका विभिन्न निर्वाचन क्षेत्रमा पुग्नु भएको छ, त्यहाँको वस्तुस्थिति केलाउनु भएको छ, उम्मेद्वारदेखि मतदातासँग संवाद गरिरहनु भएको छ। मोरङको परिस्थिति के छ?
हजुर, हामी यहाँले भने जसै गरी बिहानैदेखि विभिन्न निर्वाचन क्षेत्रमा, मोरङका विभिन्न निर्वाचन क्षेत्रमा केन्द्रित रहेर त्यहाँका मतदाताहरूसँग कुराकानी गरिराखेका छौँ। सम्बन्धित ठाउँका उम्मेदवारहरूसँग पनि सम्भव भएसम्म कुराकानी गरि नै राखेका छौँ र जहाँसम्म मतदाताहरूको कुरा बुझ्दाखेरि चाहिँ मतदाताहरूले मैले जुन हिजैदेखिको रिपोर्टिङमै भनिराखेको छु, जुन विभिन्न निर्वाचन क्षेत्रहरू छन् ती निर्वाचन क्षेत्रहरूमा पनि केन्द्रित रहेर कुरा गर्दाखेरि चाहिँ मतदाताहरू अहिलेसम्म पनि यो नयाँ दलप्रतिको आकर्षण अलि घटेको देखिँदैन। जुन निर्वाचन क्षेत्रमा चाहिन्छ ती निर्वाचन क्षेत्रका मतदाताहरू के भन्छन् भन्दाखेरि पुराना दलहरूले खालि जुन प्रकारको आश्वासन विगतमा बाँडे तिनीहरूले तर पुरा गर्न सकेनन्, सोहीलाई आधार मानेर उनीहरूले चाहिँ अहिले हामी निर्वाचन अहिलेको निर्वाचनमा नयाँलाई 5 वर्ष हेर्छौँ, यदि टिको भने 5 वर्ष हेरौँ, यदि नयाँले पनि केही गर्न नसकेको अवस्थामा भने पक्कै पनि त्यसको विकल्प पनि आगामी दिनहरूमा सोच्नेछौँ, तर अहिलेको अवस्थामा चाहिँ भने नयाँलाई हामीले अवसर दिएर हेर्नेछौँ भन्ने खालका अभिव्यक्ति हामीले पाइरहेको छौँ।
हजुर, जसरी यहाँहरूले मतदाताको मन बुझ्दै गर्दा उम्मेद्वारहरू चाहिँ के भनिरहेका छन्, कस्ता एजेन्डा प्रस्तुत गरिरहेका छन्?
उम्मेदवारहरूसँग जस्तै मैले भनिहालेँ त्यति साह्रो धेरै ठुलो सङ्ख्यामा हामीले उम्मेदवारहरू त भेट्टाउन सकेका छैनौँ।
पछाडि
यद्यपि एका दुका कोही उम्मेदवारहरूसँग कुरा गर्दाखेरि पक्कै पनि उनीहरूले आफ्नो पार्टीको प्रतिनिधित्व गर्दै हाम्रै पार्टीले बहुमत ल्याउँछ अथवा हाम्रो पार्टीबाट उम्मेदवारी दिनुभएका विजयी हुनु भनेर यसरी दाबी गर्दै गर्नु स्वाभाविक पनि हो। तर उम्मेदवारहरूको हातमा रहेको जुन मतदाताहरू छन्, मतदाताहरूको हातमा रहेको उनीहरूको चुनावी भविष्य कस्तो होला भन्ने त पक्कै पनि मतदाताहरूले त्यो गरि नै हाल्छन् र उनीहरूले दाबी गरिरहेका छन् हाम्रो यो छ, हाम्रो यो दल हो, हाम्रो एजेन्डा यो छ, हामीले जनतालाई यो भनेर घर दैलो कार्यक्रम गरिरहेको छौँ र उहाँहरूले पनि हामीलाई विश्वास गरिरहनु भएको छ र सोही विश्वासका आधारमा हाम्रो पार्टी बहुमत ल्याउँछ अथवा हाम्रो पार्टीबाट प्रतिनिधित्व गर्ने उम्मेदवारले जित्नुहुन्छ भन्ने यी यावत कुराहरू त आइ नै रहेका छन्।
तिमी गएर सोध्नु, सानो कुरा गर्नुहुन्छ, एकछिन सानो कुरा गर्नुहुन्छ चुनावको बारेमा
सुदर्शनजी,
हजुर, अब तपाईहरू ग्राउन्ड जिरो रिपोर्टिङ गर्दै गर्दा त्यहाँको वस्तुस्थिति बुझ्दै गर्दा समस्याहरू के रहेछन्, मोरङमा समाधान गर्नुपर्ने विषयवस्तुहरू, मुख्य विषयवस्तुहरू के पाउनुभयो, जनताहरूले कस्ता समस्यालाई बढी प्राथमिकता दिएका छन्?
सोध न।
जस्तो समस्याकै कुरा गर्दाखेरि एउटा स्थानीय स्तरको समस्या छ त अर्को राष्ट्रिय स्तरको समस्या छ। राष्ट्रिय स्तरको समस्या हामी सबैलाई थाहा नै छ, शिक्षा, स्वास्थ्य, रोजगारी यी यावत विषयहरूमा जनताहरूको असन्तुष्टि रहेको छ र यी बाहेक पनि उहाँकै स्थानीय समस्याहरू हुन्छन्, त्यहाँका ढल व्यवस्थापनदेखि लिएर खानेपानी व्यवस्थापन, त्यसै गरी फोहोर व्यवस्थापन, त्यसै गरी त्यहाँका सडक पूर्वाधारको विकास लगायतका विषयहरूमा पनि उहाँहरूको समस्या देखाउँदै गर्दाखेरि यी सबै विषयहरूमा चाहिँ केन्द्रित रहेर उम्मेदवारहरू, दलका उम्मेदवारहरूले पनि यी यावत विषयहरूमा चाहिँ आफ्ना धारणा राखिरहेका छन्।
कुरा गर्नु। स्थानीयसँग कुरा गर्छु भन्नु।
यी समस्याहरू हामी समाधान गर्छौँ, त्यही कारणले पनि अब चाहिँ हामीलाई मतदाताहरूले भोट दिनुपर्छ भन्ने कुरा गरिरहँदाखेरि दर्शक अनि सुदर्शनजी, यति बेला हामी चाहिँ नम्बर 3 मा पर्ने सुन्दर हरैचा नगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ र यस स्थानका एकजना उम्मेदवार हुनुहुन्छ, एकजना मतदाता हुनुहुन्छ, एकजना स्थानीय हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ।
साइकल हटाउन।
नमस्ते, यहाँको शुभ नाम के भयो? नमस्कार। हजुर, यहाँको यो निर्वाचन क्षेत्रको कुरा गर्दाखेरि के के समस्या छन्, यहाँ के भन्नुहुन्छ, अहिलेको चुनावको विषयमा के छ यहाँको धारणा?
चुनावको विषयमा त हेर्नु, अब यो बाटो भयो कति 7 वर्ष कि 8 वर्ष भयो होइन, यहाँ हेर्नु न धुलोले बसिनसक्नु छ।
10 एक वर्ष भनौँ।
ठेकदारहरूको काम हो कि अब यो राजनीतिक समस्या हो कि के हो?
जस्तो अहिलेको विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा नयाँ दलहरू पनि चुनावमा छन्, हामीलाई एउटा स्थान दिनु पर्यो, हामीलाई मौका दिनु पर्यो भनिराखेका छन्। अहिलेको परिवेशमा यहाँ चाहिँ कस्तो खालको नेतृत्व चाहिरहनु भएको छ?
पहिलेको पनि नराम्रो छैन होइन। अब अहिले त्यही हो, माहौल छ, अब घन्टीको पनि राम्रै छ, सुनिल शर्मा अब पहिलेदेखिको राम्रै छ।
जस्तो काङ्ग्रेसबाट सुनिल शर्माले प्रतिनिधित्व गर्दै चुनावी मैदानमा हुनुहुन्छ, त्यसै गरी रासोपाका पनि उम्मेदवार छन् भनेपछि यो दोधारे मनमा हो तपाईँहरू, अहिले सुनिल शर्माले पनि राम्रै काम गरेका छन्, उनलाई दिने कि अथवा नयाँ शक्तिको रूपमा उदाएको रासोपालाई दिने भन्ने हो?
स्वास्थ्य क्षेत्रमा सुनिल शर्माले राम्रै गरेको छ यो एरियामा। अरू विकासको काममा त
भनेपछि यहाँको मनसाय पनि स्पष्ट छैन अहिलेसम्म।
स्पष्ट छैन। मेन कुरो भनेको यहाँ रोजगारी छैन यहाँको मान्छेलाई, केहीमा पनि रोजगारी छैन।
रोजगारी दिनु पर्यो, शिक्षा, स्वास्थ्य लगायतका विषयहरू समाधान हुनु पर्यो र यहाँका स्थानीय रूपमा के के समस्या छन् ती समस्याहरूको पनि सम्बोधन हुनु पर्यो।
हुनु पर्यो। यहाँ अब यहाँ जानुभएको छ कि छैन, यहाँ एउटा तुन्दीले बनाएको यो दबाई प्रशोधन केन्द्र छ। अहिले 30 वर्ष भयो यहाँनिर करोडौँ लगानी छ, अहिले भूत बङ्गलामा परिणत छ,
प्रयोगमा आएको छैन।
प्रयोगमा छैन केही पनि।
अब यस्तो अन्तिममा भनिदिनुहोस् न त, अबको यहाँको जस्तो स्थानीय स्तरमा विकास जस्तै राष्ट्रिय स्तरमा पनि चाहिएको छ, अबको पालोमा अहिलेको जुन नयाँ पुराना दलहरू भनिन्छ यो प्रति कतिको विश्वास गर्नुहुन्छ? नयाँले गर्छन् जस्तो लाग्छ कि अथवा पुरानालाई एकपल्ट अवसर दिउँ भन्ने के छ यहाँको मनसाय?
पुरानोलाई अवसर अब त्यो त भित्र गएपछि थाहा हुन्छ। यहाँ अहिले चाहिँ कुरा नगरौँ त्यसको, होइन, भित्रै गएपछि मात्रै, किन भन्दा मतदान भनेको गोप्य हो।
अहिले नै कुरा नगरौँ। हस्, धन्यवाद यहाँलाई।
हस्,
सुदर्शनजी, यहाँलाई मैले एकजना यहीँका स्थानीय मतदाताको कुरा सुनाइ पनि हालेँ। यस्तै उम्मेदवारको धारणा, अन्य उम्मेदवारहरूको पनि धारणा रहेको छ। हामीले यसरी कुरा गर्दै जाँदाखेरि अनौपचारिक रूपमा पनि अफ the camera कुरा गर्छौँ, उहाँहरूसँग पनि धारणा बुझ्ने कोसिस गर्छौँ र सोही अनुसार उहाँहरूको धारणा पनि यस्तै यस्तै छ। नयाँप्रति अलिकति आस्था जागे जस्तो देखिन्छ भने पुरानाप्रति विगतका पृष्ठभूमि हेरेर उनीहरूप्रति अलिकति असन्तुष्टि पैदा गरिरहेको हामीले पाएका छौँ।
त्यो पनि भन्नु त्योसँग पनि लिनु अलिकति।
हजुर, यहाँ अहिले जो 79को निर्वाचनमा त्यहाँबाट डाक्टर सुनिल शर्माले विजय हासिल गरेको निर्वाचन क्षेत्रमा हुनुहुन्छ। थोरै अघि त्यहाँ स्थानीयको अभिव्यक्ति पनि सुन्यौँ, सुनिल शर्माले धेरै राम्रो काम गरेको भनेर चर्चा पनि चलिरहेको छ। काम कस्तो गरेको पाउनुभयो? सुनिल शर्माप्रति त्यहाँका जनता के भन्दा रहेछन्?
जस्तो शिक्षा, जस्तै मैले अहिले भर्खर पनि भनिहालेँ, स्वास्थ्य क्षेत्रमा सुनिल शर्माले जनताका लागि केही गरेको भन्ने कुरा यहाँकै स्थानीयले पनि भन्नुभयो, यहाँले सुनिहाल्नुभयो। र त्यो क्षेत्र बाहेकका उहाँको योगदान खासै देखिएन। विकासको कामहरू हुन्छ, सडक पूर्वाधार निर्माणहरू लगायतका विषयहरू हुन्छन्, ती क्षेत्रमा चाहिँ उहाँको खासै उल्लेखनीय काम नभएकाले पनि पुराना दलबाट प्रतिनिधित्व गर्दै अथवा केही राम्रो काम गरेकाहरूलाई पनि अलिकति भोट दिने कि नदिने भन्ने एउटा अन्यलको अवस्थामा मतदाताहरू देखिरहेको बेला यसको फाइदा नयाँ पार्टीले पक्कै पनि उठाउन सकिहाल्छन्, किनभने नयाँ पार्टीले अहिलेसम्म अवसर पाएका छैनन्। उनीहरूले राष्ट्रिय राजनीतिमा गएर एउटा बलियो उपस्थिति जनाउँदै एउटा जिम्मेवारी पदमा बसेर जनताको सेवा गर्ने मौका नपाएकाले पनि हुनसक्छ। यसको फाइदा पक्कै पनि नयाँ दलहरूले उठाउने नै छ।
अर्को सुरक्षा चुनौती कस्तो छ? त्यहाँ सुरक्षाको व्यवस्थापनको कुरा, ती निर्वाचन क्षेत्रमा सुरक्षा चुनौती कस्तो छ, के देख्नुभयो?
सुरक्षा व्यवस्थाको कुरा गर्दा सुदर्शनजी, विभिन्न निर्वाचन क्षेत्रमा सुरक्षा तैनाथी राम्रै देखिएको छ। तिनै तहका सुरक्षा संयन्त्रहरू यति बेला लागि परेका छन्। सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, त्यसै गरी नेपाली सेना पनि चुनावी मैदानमा खटिएका छन्। उनीहरूले सकेसम्म सुरक्षामा कुनै खलल नआउने अथवा कुनै त्यस्तो सुरक्षालाई चुनौती दिने खालको कुनै गतिविधि नहोस् भनेर पनि उनीहरूले त्यस्तो सुरक्षा गस्ती भइरहेको अवस्था छ भने हामीले सडक सडकमा हामीले जति पनि निर्वाचन क्षेत्रमा भ्रमण गरिरहेका छौँ, गइरहेका छौँ, ती सम्बन्धित निर्वाचन क्षेत्रहरूमा पनि बाक्लै सङ्ख्यामा सुरक्षा तैनाथीहरू गरिएको छ। राति दिन रात दिउँसो नभनिकन सुरक्षा कर्मीहरू खटिएको अवस्था छ। यसले गर्दा पनि सुरक्षा माहौल अथवा चुनावी माहौलमा त्यस्तो खलल नआउला भन्ने अपेक्षा पनि गर्न सकिन्छ।
हजुर, समग्रमा मोरङको निर्वाचनको माहौल उत्सवमय नै छ अथवा निकै उत्साहका साथ यति बेला मोरङमा चुनावी माहौल छ भन्न सकिन्छ?
हजुर सुदर्शनजी, एकपल्ट फेरि प्रश्न दोहोऱ्याउनु होला, मैले सुनिनँ।
यो मोरङको निर्वाचन समग्रमा एउटा उत्साहजनक रूपमै छ, मोरङमा शान्तिपूर्ण रूपमा घर दैलो भइरहेको छ, दलहरूले प्रतिस्पर्धा गरिरहेका छन् भन्न सक्ने अवस्था छ उसो भए?
हजुर, पक्कै पनि यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा सरकार पनि तन मन लगाएर तल्लीन रूपमा निर्वाचन गराउन लागि परेको छ। एउटा विशेष परिस्थितिले जेनजी आन्दोलन पछिको यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनलाई एउटा देशको नयाँ बागडोर सम्हाल्ने नयाँ नेतृत्वको रूपमा नयाँ दल आओस् अथवा नयाँ नेतृत्व आओस्, त्यसपछि जुन अवस्था छ अहिलेको सरकारमा, अहिलेको नेपालमा देखिएको, अहिलेको देशमा देखिएको विद्यमान समस्याहरू, ती सबै समस्याहरूको समाधानमा केन्द्रित होस् र जेनजी आन्दोलन जुन विगतमा जेनजी आन्दोलन भयो त्यस्ता समस्या पुनः देशमा नदोहोरिउन् भन्नका निमित्त पनि प्राय सबै मतदाताहरू पनि उत्सुकै देखेका छन्। त्यसै गरी सुरक्षाकर्मीहरू पनि मनैदेखि खटिएको देखिन्छ भने त्यस्तै सम्बन्धित सरोकारवाला निकायहरू, सम्बन्धित व्यक्तिहरू पनि सही अनुसार निर्वाचन सम्पन्न गराउन लागि परेको हामीले पाएका छौँ।
हस् राजुजी, यो जानकारीका लागि विशेष आभार।
हस्, धन्यवाद यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य। मोरङका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वारदेखि मतदाता र स्थानीयसम्मका गतिविधि, त्यहाँको निर्वाचनको माहौल, स्थानीयका माग, स्थानीयका गुनासा र समाधानका विषयका बारेमा त्यहाँबाट हामीलाई प्रत्यक्ष रूपमा जानकारी गराउँदै हुनुहुन्थ्यो। दर्शकवृन्द, यता चुनावी माहौलकै क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले बीचको टकराव बढिरहेको छ। हिजो बेलुका मात्रै दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले नेकपा एमालेको झण्डा जलाएको भिडियो सामग्री बाहिर आएपछि यति बेला एमाले र रासोपा बीच वारपारको अवस्था सिर्जना भएको हो। एमाले आफ्नो झण्डा जलाउने, आफ्नो पार्टीको झण्डा जलाउने उप कारबाही भएन भने त्यसको प्रतिकारमा उत्रिने चेतावनी दिएको छ। भलै रासोपाले आफ्ना कार्यकर्ताले त्यो झण्डा नजलाएको भनेर दावी गरेको छ, विज्ञप्ति निकालेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलदेखि भातृ संगठन अनेरा सबिउ लगायतका संगठनहरूले रासोपालाई चेतावनी दिएका छन्, निर्वाचन आयोगको गम्भीर ध्यान आकर्षण गराएका छन् र विज्ञप्ति निकाल्दै भनिरहेका छन्, जबसम्म एमालेको राष्ट्रिय झण्डा जलाउनेलाई कारबाही गरिँदैन, तत्काल कारबाही गरिँदैन, गरिएन वा गरिँदैन, त्यो भयो भने एमाले पनि त्यसको प्रतिकार गर्न राम्रैसँग जानेको छ र प्रतिकारमा उत्रिन्छ भनेर उनीहरूले चेतावनीपूर्ण शैलीमा अभिव्यक्ति दिएका छन्। र यसै क्रममा आज दाङमा रासोपाले आफ्नो चुनावी सभा गरेको छ र त्यो चुनावी सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सम्बोधन गरेका छन्। सम्बोधनका क्रममा उनी अलि आक्रामक देखिएका छन्। आज उनले आफ्नो सम्बोधनका क्रममा एमालेका महासचिव शङ्कर पोखरेलतर्फ इङ्गित गर्दै आफूलाई संसदबाट निकाल्ने यही ठाउँमा भएको भनेर उनीप्रति आलोचनात्मक टिप्पणी गरेका छन् र राजनीतिक भन्दा पनि अलि बढी व्यक्तिगत रूपमा उनले आक्रोश पोखेका छन् र भनेका छन्, संसदबाट छलछाम गरेर निकालेको भन्दै उनले आफू 2080 वैशाखमा दोस्रो पटक चितवन 2बाट निर्वाचित बनेपछि गृहमन्त्री बनेको अवस्थामा आफूलाई संसदबाटै निकाल्नका लागि शङ्कर पोखरेलले भूमिका खेलेको भनेर उनले अभिव्यक्ति दिएका छन् र उनले भनेका छन्, संसद पदबाट निलम्बन गर्न प्रमुख भूमिका खेलेको आरोप लगाएका उनले त्यस बेलाको आक्रोश पोख्ने क्रममा अब आफूलाई जनताको मनबाट निकालेर देखाउन समेत उनले चुनौती दिएका छन्। अबका क्रममा दाङबाट चुनावी सभामा आफ्नो सम्बोधन गर्ने क्रममा रासपा सभापति रवि लामिछानेले दिएको यो अभिव्यक्ति सुनौ।
यही छन् नि, यही छन् नि। यो देशका जनताले सबभन्दा धेरै मत दोस्रो पटक दिएर पठाएको मलाई छलछाम गरी बिचौलियासँग मध्यरातमा हस्ताक्षर गरेर सुशासन कायम गर्दै गरेको, भ्रष्टाचारीलाई कोट्दै गरेको सरकारलाई संसदबाट छलछाम गरेर 2 घण्टामा सूचना पास गरेर निकाल्ने योजनाकारहरू यही छन् नि, संसदबाट निकाल्नेहरू। उठेका होला यसपटक पनि। तिनले सुन्ने गरी भन्न चाहन्छु, तिनले सुन्ने गरी भन्न चाहन्छु, संसदबाट निकाल्यो, जनताको मनबाट निकालेर देखाऊ। मलाई थाहा छैन।
दर्शकबिन, यसरी रासपा सभापति रवि लामिछाने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलप्रति आक्रामक हुँदै गर्दा यता संविधान एवं प्रशासनविद काशीराज दाहालले भने दलहरूलाई गतिलो झापड हानेका छन्। एउटा संविधान आफैले बनाएका छन्, त्यही संविधानमा टेकेर राजनीति गरिरहेका छन्, तर त्यही संविधान पालना गर्दैनन्। यिनीहरूले के आफूले ल्याएको चुनावी घोषणापत्र पालना गर्छन्?
जसले संविधानको पालना गर्दैन, संविधान कार्यान्वयनमा जोड दिँदैन, कार्यान्वयनको पाटोलाई महत्त्व दिँदैन, त्यस्ता राजनीतिक दलहरू र संविधान मान्छौँ भनेर यो व्यवस्थामा रहेर निर्वाचनमा जानेहरूले संविधान नै मान्दैनन् भने आफ्नो चुनावी घोषणापत्र, वाचापत्र, प्रतिज्ञापत्र जे नाम दिए पनि यो उनीहरूले मान्छन्, यिनीहरूले पटक्कै मान्दैनन्। त्यसो हुँदा सबैभन्दा पहिला देशको संविधान मान, अनि बल्ल मात्रै तिमीहरूका चुनावी घोषणापत्र कार्यान्वयन गर, बल्ल जनताले विश्वास गर्छन् भनेर संविधानविद एवं प्रशासनविद काशीराज दाहालले आफ्नो अभिव्यक्ति दिएका छन्। अबका क्रममा काशीराज दाहालको यो भनाइ सुनौँ।
नायकहरूले, सरकारले के गर्नुपर्छ, पार्टीहरूले आवश्यक कानुनहरू समयमै बनाउनुपर्छ। अहिले हाम्रो राष्ट्रिय सभामा रहेर माननीय मन्त्रीज्यूको भूमिका खेलेको स्वयं यहाँ हुनुहुन्छ। हामीले कतिपय महत्त्वपूर्ण कानुनहरू अहिले पनि बनाउन सकेनौँ, 10 वर्ष बित्यो भनेपछि संविधानमा लेखेका कुरा त लागू गर्न सकेनौँ भने यो घोषणापत्र कति लागू होला? जनताले गर्ने प्रश्नहरू यो मैले त जनताको भोइस राख्दा मात्रै हो। त्यसैले मैले त्यहाँ के राखेँ, न चाहिँ अहिले कतिपय कानुन बन्नै सकेन। त्यसैले के हुँदो रहेछ भने यो संविधानमा लेखेका कुरा कार्यान्वयन गर्नलाई पहिलो इम्प्लिमेन्टिङ the constitution, आवश्यक कानुन बन्नुपर्छ। दोस्रो कुरो प्रमोटिङ the constitution, संविधानलाई प्रवर्धन गर्नलाई त्यो संविधानमा लेखेका कुरा जनताका माझमा पुर्याएर त्यो प्रतिफल दिनुपर्छ, त्यसलाई भन्छ प्रमोटिङ the constitution. तेस्रो कुरा भन्छ सेफगार्डिङ the constitution, संविधानलाई कहाँ कहाँबाट चुनौती छ, खतरा छ, अतिक्रमण हुन सक्छ, हामीले कहाँ अध्ययन गर्यौँ? गरिबीको कारणले हो कि, विभेदको कारणले हो कि, सुशासनको कारणले हो कि, त्यो कसले अध्ययन गर्यो? अहिले 10 वर्षको अध्ययन। त्यसैले पार्टीले कति गर्नुभयो? यदि हामीले सूक्ष्म अध्ययन गरिराखेको भए अहिलेको अवस्था त्यति सिर्जना हुँदैन थियो होला, हामीले सायद गरिनौँ कि। त्यसैले मेरो यो निष्कर्ष, तिनवटा कुरा हामीले संविधानलाई कार्यान्वयन गर्न, संविधानको मौलिक हकमा सबै कुरा लेखेको छ, राज्यका निर्देश सिद्धान्त नीतिहरूमा डिटेल कुराहरू छ। जुन मुलुकको संविधान छैन उसले घोषणा लेख्न ठिक होला, हाम्रो त संविधानमै सबै कुरा लेखेको छ, त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजना र कार्यतालिका बनाइदिएको भए यो धेरै कुराहरूको चाहिँ हामीले घोषणा, सङ्कल्प आदि इत्यादि लेखिरहनु पर्ने, समय खर्चिरहनु पर्ने, श्रम खर्चिरहनु पर्ने त्यो हुने थिएन होला। आगामी दिनमा यो घोषणापत्र लेख्दाखेरि ठक्क सूक्ष्म अध्ययन हुनु पर्यो, समस्या के हो, चुरो के हो, त्यसको समाधानको कार्यतालिका के हो, कार्ययोजना के हो, कहिलेसम्म गरिने, त्यसले चाहिँ के लाभ हुन्छ भन्ने कुरा हामीले गर्न सक्यौँ भने यसको अर्थपूर्ण होला। यसको लागि दृढ राजनीतिक इच्छा शक्तिको अभाव भयो भने यो निर्वाचन र निर्वाचन घोषणापत्र यो निर्वाचन तन्त्र मात्र हुन्छ, त्यो लोकतन्त्र हुँदैन भन्छ क्या। इलेक्ट्रोक्रेसी हुन्छ, डेमोक्रेसी हुँदैन। हाम्रो जस्तो मुलुकमा के हुन्छ भने क्लेप्टोक्रेसी भन्छ क्या। केक्स्टोक्रेसी भनेको शासनमा सक्षम व्यक्ति कहिले नआउने, चुनावैमा भाग नलिने, होइन, त्यस्तै आसेपासेहरू ल्याउने हुन्छ भन्छ। मैले भने विद्वानहरू भने मैले राखिदिया हो है। अर्को के हुन्छ क्लेप्टोक्रेसी, हेर्नु त भ्रष्टाचार बढेर एक छैन। आज सबै घोषणापत्रमा हेर्नु त सुशासनको प्रतिबद्धता छ, शून्य सहनशीलता भनेर उल्लेख गरिरहेको छ, सबैको घोषणापत्रमा छ। देश बदल्ने हो, होइन, भाग्य बदल्ने हो, होइन, मुहार परिवर्तन गर्ने हो भनेर सबैको घोषणापत्रमा छ। त्यसैले जो नयाँ आउनु होला उहाँले त मौका अझै आउला, जो हामी चलाइरहेका छौँ, गरिरहेका छौँ, के कारणले सकिएन भन्ने कुराको चाहिँ त्यो घोषणापत्रमा हुनु पर्यो। यो कुरा हामीले किन लागू गर्न सकेनौँ विगतमा, हामीलाई के ब्यारियर भयो, के कठिनाइ भयो भन्ने चाहिँ त्यो चाहिँ आउनुपर्छ जनताको माझमा जानलाई। किनभने जनता सार्वभौम हुन्छ, उनकै मतबाट चाहिँ सत्ताको उत्तराधिकारी हुने हो, सत्तामा वैधता।
दर्शकवृन्द, यसैबीच प्रधानमन्त्री सुशीला कार्की हिमाली जिल्ला मुस्ताङ पुगेकी छन्। निर्वाचनकै सिलसिलामा हिमाली जिल्लामा फागुन 21 मा तोकिएको निर्वाचन सम्पन्न हुँदैन कि हिमपातका कारण, बढी चिसोका कारण भनेर प्रश्न उठिरहेका बेला उनी पूर्वको पहाडी जिल्ला ताप्लेजुङ, कहिले पश्चिमी जिल्ला हुँदै आज मुस्ताङ पुगेकी हुन् र मुस्ताङमा सुरक्षा निकाय, त्यहाँको प्रशासन लगायत स्थानीय नेताहरू, राजनीतिक दलहरूसँग उनले संवाद गरेकी छन् र उनी महिला सिडिओ र महिला प्रहरी प्रमुख त्यहाँ स्वागत गर्न पुग्दाखेरि उनी निकै खुसी भएकी थिइन् र उनले त्यहाँ निर्वाचन समयमै सम्पन्न हुन सक्छ कि सक्दैन भन्ने बारेमा समेत जानकारी लिएको बताइएको छ। दर्शकवृन्द, यिनै चर्चा र चुनावी माहौलका विषयमा कुराकानी गर्दै गर्दा आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।